कस्तो भोक लागिरहेछ,
भोकमा पनि लाग्ने के के छ, यहाँ मान्छे होला नि, त्यो बोलाउनु।
केही दिन्छन् होला नि है यो घरमा।
खान्छ नि त चिसो।
बोलौँ।
तिमीले बोलाउ त।
बुबा, आमा, को हुनुहुन्छ घरमा?
म छु बा, को होला?
हामी
नमस्कार आमा।
नमस्कार।
हेर्नु न, हामी त उता काठमाडौँतिर हिँडेको, अनि भोक लाग्यो, खानालाई पैसा पनि छैन, केही खानेकुरा छ भने दिनु न।
कहाँबाट आएका तिमीहरू?
हामी मकवानपुर फापरबारीबाट आएको आमा।
कहिले हिँडेका नि?
2-3 दिन भयो।
अनि तिमीहरू दुइटा भागेका?
हजुर, हामी दुईजना भागेर हिँडेको घरबाट, 2-3 दिन भयो, केही पैसा पनि भएको सिद्धियो, अनि अहिले त छैन, खानेकुरा केही दिनुहुन्छ कि भनेर आएको।
अनि के दिने तिमीहरू भाग्नेलाई? केटी लिएर चोर्ने, केटो लिएर भाग्ने, के खान्छौ त अब?
आमा, अब उसको पनि घरबाट अर्कैसँग बिहे गरिदिन खोजे, मेरो पनि घरबाट अर्कैसँग बिहे गरिदिन खोजे, अनि हामी त एकअर्का बिना बाँच्नै नसक्ने भएर भागेको।
है, खुब माया गर्छौ, मायाले टन्न अगाएनौ 3 दिनसम्म। पैसा किन चाहियो नि? मायाले नै अगाउँछौ नि, मायाले नै भरियौ नि।
माया खानु नमिल्दो रहेछ आमा,
माया खान नमिल्ने भए किन भाग्यौ त नि? एउटा नभए एउटा नबाँच्ने, एउटा नभए एउटा नबाँच्ने भएपछि त्यो माया माया बाँडेर खाने नि।
आमा, हामी एकअर्कालाई माया त धेरै गर्छौँ, तर माया गरे नि पेटमा त भोक लागिहाल्छ। हिजोदेखि हामीले केही खाएको छैन आमा, बिन्ती छ, के जे छ त्यही दिनु, जे छ त्यही दिनु न बरु खाना।
मायाले अगाएनौ, के खानिदिन्छ र? म यति यति चाउ चाउ खान लाग्थेँ, अब त्यो दिन्छु, ल बस खाओ, बस। त्यो दिनु परेको नि, खान पाएन भनेर आउनेलाई चाहिँ हिँडेका र 3 दिन भरे के हेर्नु, अब यति खाउँला भनेर पकाएको थियो। ल ल खा।
यति खाएपछि त भोलिसम्म त बाँचिन्छ, पर्सिसम्म त काठमाडौँ पुगिएला नि।
तिमीहरूलाई माया ठुलो हुँदो रहेछ, भोक ठुलो हुँदो रहेछ त।
अब त्यो बेलामा माया ठुलो भनेर हिँड्यो आमा, भोक पनि ठुलै रहेछ।
अनि कति चाहिँ पिरो होला त बाबुआमालाई।
खै
छोरी न छोरी छ न छोरो छ, माया ठुलो। त्यो माया ठुलो भएपछि किन भोक लाग्यो भन्नु नि? पर्सिसम्मलाई त बाँच्यौ, अनि के खाउला नि?
काठमाडौँ गएपछि त केही काम गरिहाल्छु नि म,
काम त त्यसै आज त्यसै आइज आइज भनेर राखेका छन् तिमीहरूलाई। केटी चोर्ने हिँड्ने, केटाले केटी चोर्ने, केटाले केटी चोर्ने, यस्तो माया ठुलो भएपछि अनि तिमीहरूलाई हुन्छ? के खाउँला के गरौँला भनेर होला। जङ्गल जङ्गल अर्का छोरी, बुद्धि बिग्रिएकाले
के गर्नु त
बाबुआमा कति रुँदा हुन्, आमा बाबुलाई पिर गराएर छोरी,
अनि उही मन पर्थ्यो, उहीसँग बिहे गरिदिनु भनेको, घरबाट मान्दै मान्नु भएन। अनि
अनि टाप टाप। अनि भोलि दुःख पायो भने नि कालेले छोड्दै अर्कै राम्रो पेट लगायो भने नि
लाग्दिनँ।
लाग्थ्यो। अहिले त थाहा पायो नि, माया ठुलो हुँदो रहेछ, भोक ठुलो हुँदो रहेछ त।
सुरुमा माया ठुलो जस्तो लाग्थ्यो आमा, त्यही भएर हिँड्यो, अब भोक पनि लागिहाल्यो, के गर्नु त
के गर्नु होइन, खानु परेको। हेर बाबुआमालाई रुवाएर हिँडेकी नानी, कति मन पर्यो तिमीलाई यो काले?
धेरै मन पर्यो नि,
धेरै मन पर्यो, छोड्नै सक्दिनौ। बाबुआमाले मानेनन्।
मानेनन्। अर्कै केटासँग बिहे गरिदिनु खोज्यो, उसको काम पनि छैन केही पनि छैन भनेर।
अनि आमा बाबु कति रुँदा हुन्, हेर बुद्धि बिगारेका तिमीहरू। तिमीहरू मैले भने मान्छौ?
भन्नु न।
मलाई बाबुआमाको ठेगानाहरू दियाओ, म फोन लगाइदिन्छु, तिमी आफ्नै घर जाऊ, बाबु आफ्नै घर जाऊ, नबिग्र यो बेला। बिग्रिने भनेकै यो बेला हो, बिग्रिने बेला बुद्धि आउँदैन। बाबुआमाले जहाँ बिहे गरेर दिन्छन् त्यहीँ गर, तिमी बाबु पनि घर जाऊ, नानी पनि घर जाऊ, आफ्नो आफ्नो घर जाऊ, तिमीहरू नबिग्र बाबु हो।
अब त घरमा पनि थाहा भइसक्यो उसँग भाग्या भनेर, गाउँमा पनि सबैलाई थाहा भइसक्यो। मेरो घरमा त अब स्वीकार्नुहुन्न, राख्नुहुन्न मलाई त। म त अब जसरी नै उहीसँग बस्नुपर्छ।
अब स्वीकार्दैन, स्वीकार्छन्, म स्वीकार्ने बनाउँछु।
मान्नुहुन्न।
नबिग्र नानी, नबिग्र, हेर बिग्रिने बेलै भनेको यो हो। तिमीहरूलाई अहिले काठमाडौँ गएर कहाँबाट काम पाउँछौ? तिमीहरू भन्ने बित्तिकै के काम गर्छौ, कहाँ बस्छौ? हेर आमा बाउलाई कति पीडा हुन्छ, रुन्छन्। उता एउटाको छोरो छैन, एउटीकी छोरी छैन बाबु हो, यस्तो हत्ते गरेर नहिँड। बिग्रिने भनेको अल्लारे बेला तिमीहरूको छ बाबु। हिँड, आज ती 3 दिन भइसक्यो, ती आमा बाबुलाई मरे कि जिउँदैछन् कि कति पीडा होला। त्यस्तो गरेर नहिँड बाबु हो। तिमीहरू
हामी फेरि फर्केर घर त जान्नौँ आमा।
घर जाँदैनौ, के काम गरेर खान्छौ त?
जे काम पनि गर्छौँ हामी आमा। म पनि बरु अर्काको घरमा भाँडा माझ्छु, कसरी लाउँछु, जे नि गर्छु। ऊ पनि जे काम नि गर्छ है।
म पनि जे काम पनि गर्छु आमा।
अब हामीलाई हिँडेर काठमाडौँ पुग्न पनि 5-6 दिनै लाग्छ होला। हामी अब कति हिँड्नु, हिँड्न पनि सक्दैनौँ। अब आज त गाडी पनि गइसक्यो होला, काठमाडौँ जाने गाडी जाँदैन। भोलि गाडीमा काठमाडौँ जानलाई हामीसँग पैसा पनि छैन। अब आज त यो गड्याङ गुडुङ पनि गरिरहेछ, पानी पर्न लाग्यो। हामी कहाँ जानु आमा? हामीलाई यहीँ बास दिनु न आमा।
ल बस बस, ऊ बाहिरै बस, ल बस। अब अगाइहाल्यौ, 3 दिनको भाग खाइहाल्यौ बाबु हो, मलाई ढोक दिनु पर्दैन, नमस्ते गर्नु पर्दैन, बस बस्न चाहिँ। तर म बुढी एक्लै छु, सुत्न चाहिँ ऊ बाहिर सुत नि फलाइ चाहिँ, म भित्र चाहिँ दिन्न नि। बरु भोलि काठमाडौँ जाने गाडी भाडा दिउँला म, भोलि बिहान चाहिँ अलिकति तरान राख्न दिउँला, केही केही
भोलि काठमाडौँ जाने गाडी भाडा पनि दिनुहुन्छ त?
दिउँला, ल दिउँला, ल नरो, ल ल ल ल ल ल, एकवटा इलम गर, खाओ, सक्छौ, मिल्छौ, आमा बाउ बठा जाऊ, बाबु पनि जाऊ।
धन्यवाद, धन्यवाद मेरो आमा, तपाईँले गर्दा हामी बाँच्ने भयौँ, काठमाडौँसम्म पुग्ने भयौँ मेरो आमा।
मैले सम्झाउने यति हो नानी, यो बिग्रिने बेला नबिग्र तिमीहरू, यस्ता केटा केटी हेर,
होइन आमा, हामी जाँदैनौँ अब। हामीलाई त्यही आज बास दिनुहोस् अनि भोलि गाडी भाडा दिनुहोस्, हामीलाई त्यति भए पुग्छ।
त्यति भए पुग्छ। ल बस त बस, बस्नु चाहिँ बस, फलाइ चाहिँ बस, भित्र चाहिँ म दिन्न नि फेरि। भरे बेलुका आमा जाडो भयो हामी भित्र आउँछौँ भनौला नि, म एक्लो छु नि,
त्यसो भन्दा
होइन, हामीलाई बाहिरै बस्न दिनु।
म एक्लै बुढी छु नि,
बाहिरै बस्छ बरु छ भने एउटा सिरक चाहिँ दिनुहोस् हामीलाई, राति चिसो हुन्छ होला।
कि गोठा गएर बस कि फलाइ चाहिँ बस। ती 3 दिनसम्म त तिमीहरूलाई जाडो भएन, भोक पनि लागेन, माया नै भयो, त्यही माया ओढ, त्यही माया खाओ, त्यही माया चाहिँ ओछ्याओ, शुद्ध किन
मायाले नहुने रहेछ आमा, जाडो भइहाल्छ, भोक लागिहाल्छ।
लाग्छ। त्यो सोचे भए यसरी हिँड्दै हिँड्दैन थियो।
एउटा सिरक चाहिँ दिनु न,
अरू हामीलाई केही चाहिँदैन।
अरू केही पनि चाहिँदैन हामीलाई। अब यति भयो हामीलाई बेलुकालाई खाना पनि चाहिँदैन।
एउटाको माया ओढ, एउटाको माया ओछ्याओ, अनि कहाँको सिरक दिनु नि मैले? म बुढीसँग भए पो दिनु नि सिरक,
जे दिए पनि हुन्छ।
एउटा चाहिँ मैले ओढ्नु परेको नि।
पानी पर्न लाग्छ, हामीलाई पनि जाडो हुन्छ बाहिर, केही दिनु न।
जाडो हुन्छ दुःख पाइन्छ भन्ठाने भए त भाग्दै भाग्दैन थियो नि। ती 3 दिनसम्म कहाँ बस्यौ?
यस्तै बास माग्दै माग्दै आइपुगेको यहाँसम्म।
ती 3 दिनसम्म ती बाबालाई पीडा बनाएर छोरी कहाँ गई, छोरो कहाँ गयो भन्ने पीडा भएन
घरमा त थाहा भइसक्यो हामी भागेको भनेर।
भनिछौ?
भनेको होइन, अब मैले उसलाई मन पराएको, उसले मलाई मन पराएको थाहा थियो, त्यही बिहे गरिदिन नमानेर भागेको हो। थाहा छ घरमा त, थाहा छ, उहीसँग भाग्यो भनेर थाहा छ।
घरमा त थाहा छ, ए आफूसँग खर्च वर्ष नभएको मात्रै हो, अनि अर्कासँग ढोगिदिनु परेछ, माग्नु परेछ, नहुन्जेल त खानु पनि परेछ, मायाले त अगाइएन होइन, अगाइएन अगाइएन।
अगाइदिनु।
ल कालु, केटी चाहिँ यति राम्री तस्बिर जस्ती केटी मन पराएको छ कालु, भोलि दुःख दिने, कष्ट दिने, धोका दिने काम गऱ्यौ भने कालु साह्रै दुःख पाउँछौ नि तिमीले, आँसु लाग्छ नि, खुट्टा बाँधे तिम्रो खुट्टा माझ्नै सुहाउँदैन कालु, केटी त खुब राम्रो भेटाएको, कालु त भाग्यमानी रहेछ नि।
खै आमा भाग्यमानी त होला नि।
हेर कालु, तल नराउनु, बुद्धि नबिगार्नु, हेला नगर्नु नि कालु।
हुन्छ,
अस्ति 3 दिन भयो भागे, काठमाडौँ गएर फेरि यसलाई छोड्दै अर्कै लान्छु भन्ने बुद्धि नगर्नु नि।
गर्दिनँ। बरु आमा पानी पर्न आयो, हामीलाई बस्न दिनु न।
यति राम्रो केटी छ, हँ?
पानी पर्न लाग्यो, जाडो पनि भयो, हामीलाई त बस्न दिनु न।
अनि बसिरहेको त छौ नि अब।
यहाँ जाडो भयो।
हुन्छ जाडो तिमीलाई, जाडो हुनुमा त भाग्दै भाग्दैन थियौ। कालु माथिया कालु केटी लिएर भाग्न चाहिँ जाडो नि भएन, डर पनि लागेन। अहिले आएर पिँढीमा बसेछ, जाडो भयो। ल ल अब सुत, एउटा कमल दिउँला, सिरानी दिउँला, तै पनि सोच, आफ्नो बाबुआमाका घरमा जाऊ, बुद्धि पुग्छ भने छोरी पनि जा, छोरो कालु पनि जा, हेर बाबु छोरी बुद्धि नबिगार, तै पनि रातभर सुत, सोच, आफ्नो आफ्ना घर जाऊ। उहाँ गएर अर्काको नोकर गर्नभन्दा आफ्नो बाबुआमा भोठा गएर बस्छ तिमीहरू। ल दिउँला म एउटा कमल दिउँला, एउटा सिरानी ल्याइदिउँला, सुत। अब हुनेसम्म चाहिँ सोच नि फेरि रातभरि आफ्नो आफ्ना घर जाऊ।
हुन्छ,
होइन भने मलाई दिया फोन नम्बर, म फोन गरिदिन्छु, छोरीको छोरीकै बाबुआमालाई बोलाइदिन्छु, केटाको केटा बाबुआमालाई बोलाइदिन्छु, नबिग्रिया नि। मैले राम्रो भनिदिएको छ है।
धेरै बोल्ने भयो नि मन काटिरहेछ आमा त है।
धेरै बोले नि मनको त सफा रहेछन्। अब आज रातिलाई बाहिरै खाटमा भए पनि बास दिने भए, एउटा कम्बल पनि दिन्छु भनेका छन्।
बाँस दियो त्यही ठुलो कुरा, बरु जाउँ बसौँ।
भोलि बिहान जाने बेला गाडी भाडा पनि दिने रे।
दिन्छु भनेछन्, खै बाबाआमालाई पनि फोन गर्छु भनेछन्, जाउँ उतै बसौँ।
अनि फेरि तिमीले बुझ्यौ नि कालु, धोका दिने होइन नि मलाई।
देखा कहाँ दिन्छु त, जाउँ न। लागे।
त्यो आउँदैन हो।